रहेका छौँ। खाजाहरू तयार गरिदिनु हुनको निम्ति म अध्यक्ष राधिका सङ्ग्रौला, सीता दिदी लगायत मन्दिरकी गुरुआमालाई अनुरोध गर्दछु। प्रमुख अतिथिको हातबाट यहाँहरूले आफ्नो सम्मान ग्रहण गर्नु नै हुनेछ। आदरणीय डाक्टर मोहन उप्रेतीज्यूलाई पञ्चमुखी बजरङबली मन्दिर कीर्तन समितिकी अध्यक्ष श्री राधिका सङ्ग्रौलाले उहाँले सम्मान खाजा ओढाएर सम्मान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुनको निम्ति म सबैमा अनुरोध गर्दछु। त्यसपछि विश्व हिन्दू महासङ्घ जिल्ला शाखा झापाका कोषाध्यक्ष तथा सचिव श्री कृष्ण प्रसाद उप्रेतीज्यूलाई उहाँले पनि हाम्रो यो बजरङबली हनुमानजीको मूर्ति स्थापना गरेर चाहिँ त्यस पछाडिदेखि यहाँ यो पञ्चमुखी ज्योतिर्लिङ्ग बजरङबली मन्दिर कीर्तन समिति पनि गठन भएको हो, जन्मेको हो, त्यो हामीले बिर्सिनु हुँदैन। र उहाँलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति अगाडि आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई प्रमुख ज्यूको हातबाट उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। तालीले स्वागत जनाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब म कीर्तन मण्डलीतर्फ प्रवेश गरेको छु। कीर्तन मण्डलीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नवदुर्गा कीर्तन मण्डली एउटा आमाहरूको आस्थाको भगवती सँगै छु, दुई तिनवटा समूह हेर्न मात्र उहाँहरूले सँगै छु। म पनि यो कुरा हार्दिक सम्मान जनाउन चाहन्छु। र नवदुर्गा कीर्तन श्री कृष्ण कुमारी शर्मा प्रसाईज्यू उहाँ अस्वस्थ हुनुहुन्छ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँ आउन सक्नु भएन। र उपाध्यक्ष श्री कविता गौतमज्यू उहाँ हुनुहुन्छ, उहाँलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला।
पहिला टिको लाउन।
यसै क्रममा देवबाडी कीर्तन मण्डली, देवबाडी कीर्तन मण्डलीको तर्फबाट सीता प्रसाईज्यू उहाँले घाम पानी आँधी हुरी झरी नभनी आफ्नो ड्युटी गरेर पनि हतार हतार पसिना बगाउँदै भए पनि यहाँ आएर दिनौँ आफ्नो भजनहरू आफ्नो सुमधुर आवाजमा प्रस्तुत गर्नुभयो। ए उहाँ गइसक्नु भएछ, बेलुका पनि हुन्छ, अहिले दिउँसो उपस्थित हुनुभएको छैन, बेलुका पनि अघि मैले देखेको। कीर्तन मण्डली मनोकामना काली कीर्तन मण्डली एउटा पुरानो कीर्तन मण्डली जसमा म पनि संलग्न छु, लोकप्रिय कीर्तन मण्डलीको रूपमा परिचित छ। मनोकामना काली कीर्तन मण्डलीको तर्फबाट संयोजक हुनुहुन्छ नयना कला थापाजी, उहाँले आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। खाजा ल्याएर सहयोग गरिदिनु होला। राधिका सङ्ग्रौला कहाँ हुनुहुन्छ? अगाडि ताली बजाएर स्वागत गरिदिनु हुनको निम्ति हार्दिक सम्मान जनाइदिनु हुनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी राधाकृष्ण कीर्तन मण्डलीको तर्फबाट हाम्रो गुरु अग्नि तिम्सिना, उहाँले त कहिले छोड्नु नै भएको थिएन सुरुदेखि, जहिले आउँदा पनि सबैभन्दा अगाडि उहाँ आउनुहुन्छ, आउनुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। विराट सर्व शिव कीर्तन मण्डलीको तर्फबाट पुण्य प्रसाईज्यू, दिल्ली भट्टराईज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति अगाडि बोलाउँछु।
एकपल्ट फेरि भन्नु त, एकपल्ट फेरि भन्नु।
दिल्ली भट्टराईज्यू विराट सर्व शिव कीर्तन मण्डलीको तर्फबाट विराट सर्वशिव कीर्तन मण्डलीबाट 5 लिटर तेल, 5000 बाती र दिल्ली भट्टराईज्यूबाट पनि 1600 बाती यहाँ अखण्ड दीपको निम्ति प्रदान भएको छ। उहाँलाई हार्दिक सम्मान तालीले स्वागत गरौँ। हाम्रो आदरणीय दाजु त्रिलोचन आचार्यज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको निम्ति म अगाडि बोलाउँछु।
ओमकार कीर्तन मण्डली, ओमकार कीर्तन मण्डली।
दाजु त्रिलोचन आचार्यज्यू आउँदै हुनुहुन्छ। ओमकार कीर्तन मण्डलीको तर्फबाट उहाँले पनि आएर साथ सहयोग गरिरहनु भयो। तालीले स्वागत गरिदिनु होला। त्यसै गरी सिद्धिविनायक कीर्तन मण्डलीको तर्फबाट दिदी गीता भण्डारीलाई सम्मान गर्ने निम्ति अगाडि बोलाउँदैछु। गीता भण्डारीज्यू तालीले सम्मान जनाइदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु। पुरानो कीर्तन मण्डली हो सिद्धिविनायक। जति बेला कुनै पनि कीर्तन मण्डलीहरू मनोकामना पनि थिएन, अरू अरू पनि थिएन, पुरानो हो। उहाँहरूले पहिल्यैदेखि नै आफ्नो यो प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला, उहाँलाई भरे सम्मान हुने। अन्य सम्मानित व्यक्तित्वहरूमा हामीलाई पहिल्यैदेखि साथ सहयोग दिनुहुने, भजनमा साथ दिनुहुने, ढोल आफ्ना पुराना भजनहरू सुनाएर चाहिँ कार्यक्रमलाई अझ सौहार्दपूर्ण र रोचक बनाएर साथ दिनुहुने हाम्रो आदरणीय दाजु उहाँ मनोकामनाकारी कीर्तन मण्डलीको जग्गादाता पनि हुनुहुन्छ। दिल्लीराम पाठक, रमेश पाठक दाईलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। तालीले स्वागत गरौँ। छोटो समयमा आफ्ना सुमधुर भजनहरू प्रस्तुत गरेर यो महिना नै भरि यहाँ उपस्थित हुनुभएको छ। धनमाया सङ्ग्रौला हुनुहुन्न होला अहिले, बेलुकाको कार्यक्रममा उहाँलाई सम्मान गरिनेछ। यसपछि यस बजरङबली पञ्चमुखी ज्योतिर्लिङ्ग बजरङबली मन्दिर कीर्तन समितिका सदस्य दाजु सोमनाथ अधिकारीज्यू, उहाँ आफै भजनको रचनाकार पनि हुनुहुन्छ, सुमधुर भजनहरू प्रस्तुत गर्नुभएको छ। उहाँको भजनको आफ्नै विशेषता छ, उहाँको कलाको आफ्नै विशेषता छ। उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। तालीले स्वागत जनाइदिनु होला। त्यसपछि मन्दिरमा अहोरात्र खटेर भजन कीर्तनमा अरू धेरै कुरामा सहयोग गर्नुहुने, पूजाआजा लगायतका कार्यक्रमहरूमा एकदम इमान्दारपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नुहुने हाम्रो मन्दिरका गुरुजी याम प्रसाद खतिवडाज्यू, आज मैले उहाँलाई देखिरहेको छैन। गुरु आमालाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अगाडि आएर सम्मान। धन्यवाद। अब चरणतिर प्रवेश गरिसकेका छौँ। मैले अघि नै पनि भनिसकेँ कि आफ्ना सञ्चार माध्यमहरूबाट, फेसबुक, युट्युबको माध्यमबाट, छापा माध्यमबाट पूर्वाञ्चल दैनिकका पत्रकार रिपोर्टर दाजु हामीले बोलाउँदा जस्तोसुकै अवस्थामा पनि काम छोडेर अहोरात्र हामीलाई सहयोग गर्नुभएको छ।
त
तपाईँहरूले युट्युबमा रत्न बस्नेत युट्युबलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको सुरुवातको दिनमा पनि उहाँहरूले कसले भजन गाउनुभयो त्यसलाई युट्युबको माध्यमबाट सम्पूर्णमा चाहिँ उहाँले सम्प्रेषण गर्नुभएको छ।
भिडियो त्यति अलि छेउमा।
उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। हाम्रो कीर्तन मण्डलीको तर्फबाट अगाडि आएर सम्मान जनाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँको ओरेन्ज मिडियामा पनि संलग्न हुनुहुन्छ, पुरानो पत्रकार, राष्ट्रिय दैनिकहरूमा पनि हामीले पहिले पहिले उहाँका लेख रचनाहरू हेर्थ्यौँ। मैले उहाँलाई चिनेको थिइनँ, तर त्यति मैले पढेको छु, पहिले पछि चिनजान भयो, खुसी लागेको छ।
र यस पछाडि प्रतिदिन दैनिकका रिपोर्टर तथा ओरेन्ज मिडियाका अध्यक्ष, मनोकामना काली कीर्तन मण्डलीका सचिव, भजन गायक पनि हुनुहुन्छ उहाँ, एउटा कुशल उद्घोषक पनि हुनुहुन्छ, सुरेश आले सर्जु, सर्जु संसार भनेर उहाँलाई तपाईँहरूले फेसबुक मार्फत चिन्नुहुन्छ। उहाँलाई आफ्नो सम्मान जनाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला। र सम्मान कार्यक्रम अब सम्पन्न भइसकेको छ। बेलुका अब दिउँसो उपस्थित नहुनाले बेलुकाको भजन कीर्तन कार्यक्रममा सम्मान गरिने।